त्यो भन्न खोजेको होइन मैले। तर तपाईहरूले आफ्नो आवरणलाई पनि एउटा समाजले सम्मानित गर्ने प्रक्रिया बनाउनुहोस्। कालो वस्त्र धारण गर्ने पण्डितको विधानै छैन। तपाईँहरू एउटा प्रेत आत्मालाई तपाईँहरूले पितृ बनाउनुहुन्छ, त्यो हो तपाईँ। म एकपल्ट गाडीमा हिँड्दै थिएँ, साधु सन्तहरू साथमा थिए। अरे स्वामीजी, ये क्या कर रहे हैं? ये नारायण बलि कर रहे हैं, ये घर में नारायण बलि, नारायण बलिको पूजा छ, त्यहाँ मलाई लिएर जाँदै हुनुहुन्थ्यो। म त्यो अपरिचित थिएँ त्यो ठाउँमा, बेङ्गलोरको घटना हो। अनि उनीहरूले भने कि नारायण बलि क्यों करते हैं? मनुष्यलाई दिएको 100 वर्ष आयु, 50 वर्षभन्दा तल कहीँ मर्यो, जानकारी भएन, हरायो, जल्यो, पानीमा डुब्यो, विष खायो, हतियारले हिर्काएर मारिदियो, हर प्रकारका क्रियाहरूबाट मर्यो। ती सबै क्रियाहरूमा त्यो प्रकारको प्रक्रिया गर्नुपर्ने रहेछ। अनि एउटा कुरो अलग रहेछ, साँपले डसेर मर्यो भने नाग बलि गर्नुपर्ने रहेछ। हाम्रो भगवान्हरूलाई यो कुरो बोध छ, अरू कुरो पर्दैन। नागले डसेर मर्यो भने नाग बलि गर्नुपर्छ। र मेरो पण्डित रूपी पण्डितको व्याख्या त गीतामा तपाईँहरूले बार बार कतिपटक आवृत्ति गर्नुभयो। गीता त कमसेकम 1000 पटक नपढेको त मेरो कुनै यहाँ गुरुदेव नै हुनुहुन्न। 1000 पटक त प्रत्येक गुरुदेवहरूले गीता पढ्नुभएको छ। पण्डितको व्याख्या गर्ने का जरुरत नहीं, परन्तु तपाईँहरूले नियम अनिवार्य रूपमा पालन गर्नुहोला। प्रातःकालमा ब्राह्मणको नित्य कर्मबाट निवृत्त नभएसम्म तपाईँ कहीँ जानुभयो भने तपाईँले गरेको कार्यले कसैले पनि फल प्राप्त नै गर्दैन। तपाईँ आफ्नो नित्य कर्म नगरिकन, नित्य कर्म पूर्ण नगरिकन अनि कुनै भक्तको कल्याणको निमित्त गएर उसको कर्म गर्नुभयो भने न त उसलाई पनि प्राप्ति हुन्छ न त तपाईँलाई प्राप्ति हुन्छ। एकदम भ्रष्टम एकदम भ्रष्ट। तो त्रिपिण्डी श्राद्ध विधि, यो त ब्रह्मा विष्णु महेशलाई आह्वान गरेर गर्ने पद्धति हो। हामी सबैभन्दा दुःख पर्यो भने कुनैबाट पनि हामीले मुक्ति पाएनौँ, हामी बन्धनमा परिरह्यौँ भने अनि हामीले आह्वान गर्ने ब्रह्मा विष्णु महेशलाई उहाँलाई नै। किनकि जगत त यस्तो छ कि शब्द स्पर्श रूप रस गन्ध यी पाँचवटा चिजबाट जगत परिवेष्टित छ। हाम्रो शरीरमा पनि त्यही गुणहरू चलिरहेको छ। शब्दैकै माध्यमबाट, रस स्पर्श रूप रस गन्धकै माध्यमबाट हामी त्यो प्रेत आत्मालाई जगाएर हामी पितृ आत्मा बनाउँछौँ। त्यो विधि हाम्रो तपाईँहरूसँग छ। निजात्मानं ब्रह्मरूपम देहत्रय विलक्षणम, यी तीन प्रकारका देहलाई परिवर्तित गरेर जन्मेको 14 दिनसम्म गरिने जति पनि प्रक्रिया छ, 14 दिनपछि गरिने जो श्राद्ध आदि कर्महरू छ, यी सबै कर्महरूको परम लक्ष्य भनेको प्रेत आत्मालाई पितृ आत्मा बनाउने लक्ष्य मात्रै हो, हैन? हामी मरेपछि हाम्रो शरीरले कुनै प्रकारको दुःख कष्ट नपाओस्, त्यसैको लागि। र हाम्रो गुरुहरूले यही विधामा विद्यावारिधि गर्नुभएको छ। इन्द्र के आगे स्वर्ग की क्या बयान करने, ये सब इंद्र है, इसके आगे स्वर्ग का बयान करना वो मूर्ख लगते हैं। त्यसले गर्दा यो विषयमा त गुरुहरूको लागि म एउटा शिष्य नै हो, विद्यार्थी नै हो, परन्तु एउटा तपस्याको हकमा र निष्ठाको हकमा मैले सबैलाई मार्गदर्शन गर्ने मेरो अधिकार छ। म सन्त हुँ। प्रत्येक नेपालमा भएका प्रत्येक गुरुकुलहरू, प्रत्येक गौ आश्रमहरू, प्रत्येक मठ मन्दिरहरू, प्रत्येक देवस्थलहरू, प्रत्येक तीर्थहरूको हामी परोक्ष रूपमा भए पनि हामी संरक्षक नै हो, संरक्षक हो। अनि तपाईँहरूको पनि म संरक्षक, सन्तको हिसाबले। मेरो लागि तपाईँहरू सबै बच्चाहरू हो, किनकि म एउटा तपस्याको प्रतिमूर्ति हो। मेरो मानव देहलाई मैले मेरो आगे मेरो आँखाले प्रत्यक्ष रूपमा देख्दा देख्दै मेरो मानव देह त्यहाँ जलेको थियो। अनि त्यो आत्मालाई गुरुहरूले फर्काएर फेरि यो शरीरमा प्रवेश गराएर अनि म फेरि त्यो शरीर लिएर आएको छु। मेरो शरीर मानव शरीर होइन। यो कुरो हाम्रो गुरुहरूलाई सबैलाई थाहा छ। सन्यास दीक्षामा गुरुहरू सबैलाई थाहा छ। 108 जना तपाईँहरू जस्तै देवता रूपी ब्राह्मणहरूको मुखारविन्दबाट प्रकट वेद वाणीबाट हामीलाई सन्यास दीक्षा दिन्छ। गृहस्थ ब्राह्मणहरूकै मुखारविन्दले प्रकट वेदवाणीबाट हामीलाई सन्यास दीक्षा दिन्छ। अनि हामी लोक कल्याणको निमित्त तपोमूर्ति भएर तपाईँहरूको अगाडि आएका छौँ। यति मात्रै हो, ब्राह्मण देवताहरूले लोभलाई परित्याग गरिदिनु होला। लोभलाई परित्याग गर्नुभयो भने तपाईँको पछाडि अनि सुख शान्ति समृद्धि सम्मान सबै कुरो प्राप्ति हुन्छ। लोभको त्यो परित्याग गर्न चाहिए अनि सम्मानलाई पनि तुच्छ मान्नु होला। ब्राह्मण देवताहरूले सम्मानलाई तुच्छ मान्नु होला, किनकि तपाईँले पूजा गर्ने, तपाईँले जजमानी गर्ने कुनै गृहस्थ आश्रममा रहेको कोही मनुष्य तपाईँभन्दा हजारौँ गुणा कमजोर हुन सक्छ। उसले तपाईँलाई यथोचित मात्रामा स्वागत सम्मान नगर्न सक्छ, यथोचित मात्रामा सामग्रीहरूबाट तपाईँलाई सम्मान नगर्न सक्छ। त्यो बेलामा पनि तपाईँले समभाव राख्नु, त्यो तपाईँको परम धर्म हो, तपाईँको त्यो परम धर्म हो, तपाईँको त्यो परम धर्म हो। म एकपल्ट एउटा साधुले भन्नुहुन्थ्यो, श्राद्ध करने के लिए 1 लाख रुपियाँ चाहिए बेटा, श्राद्ध गर्नलाई 1 लाख रुपियाँ चाहिन्छ, यो कुरो ग्यारेन्टी छ। श्राद्ध कर्म तपाईँले जो वर्षमा श्राद्ध गर्नुहुन्छ त्यो श्राद्ध गर्नलाई त्रिपिण्डी श्राद्धमा पनि 1 लाख खर्च हुन्छ। परन्तु केही छैन भने दुईटा हात उठाएर सूर्यनारायणप्रति फर्केर पितृको स्मृति गर्यो भने 1 लाख बराबर खर्च गरेर गरेको श्राद्धभन्दा त्यो दुई हात उठाएर गरेको श्रद्धाले पितृहरू प्रसन्न हुन्छ। यो सुविधा छ हामीलाई, शास्त्रले हामीलाई यो सुविधा दिएको छ। हाम्रा ब्राह्मण देवताहरूले समग्र मृत आत्माहरूलाई सजीव तुल्याएर अनि पितृलोक, पितृलोकबाट मणिपुरलोक, मणिपुरलोकबाट शिवलोक, शिवलोकबाट ब्रह्मलोक, ब्रह्मलोकबाट गोलोक, त्यसपछि अक्षरधामसम्मको परमात्माको यात्रामा, वैकुण्ठ धामसम्मको परमात्माको यात्रामा पुर्याउने तपाईँहरू एउटा रिसर्च सेन्टरको मालिक हो, तपाईँहरू वैज्ञानिक हो, तपाईँहरू समाजको आधार हो, तपाईँहरू समाजको मार्गदर्शक हो, तपाईँहरू वेद पुराणको शङ्खनाद गर्ने एउटा ऋषि हो, भृगु हो तपाईँ। तपाईँहरू सबैको चरणमा वन्दनाको साथ आज अब समय पाबन्दी छ। अब हाम्रो जनार्दन बाबुले हेर्दैछन् बिचरा, यिनको मन पाकेको छ, हमने भी तो आपको कुछ दिया है ना। म जति समय बस्छु नि, मैले गुणात्मक कुराहरू नै गरेर बस्छु। मबाट कहिले पनि मैले जीवनमा सबभन्दा याद गर्ने विषय भनेको समय, how to learn time, समयलाई how to accept time, हामी त्यो समयलाई कसरी एक्सेप्ट गर्ने, कसरी दिने। मेरो जीवनको लक्ष्य नै हो, 1 मिनट पनि खेर नजाओस्। म 24 घन्टामा जति समय म विश्राम गरेँ 3 बजेसम्म विश्राम, म अलरेडी फाइन। हर समय यो म बिहान उठ्ने बित्तिकै त्यति स्फूर्ति हो। अनि म बेलुका सुत्ने बेला हाई हाई गरेर कहिले सुत्दिनँ, म एकदम एटेन्सनमा सुत्छु। एटेन्सन।